Hi guys, good morning. भगवान कृष्ण भन्नुहुन्छ, गुण मिल्यो भने गुरु बनाऊ, चित्त मिल्यो भने चेला बनाऊ, मन मिल्यो भने साथी बनाऊ, यदि केही पनि मन मिल्दैन भने एक्लै रमाऊ। एनिवे गाइज, आज म कृष्णको गाउँ द्वारिकातिर होइन, भगवान शिवको गाउँ पशुपतितिर आएको छु मर्निङ वाकको लागि। मर्निङ वाक पनि हुने, दर्शन पनि हुने होइन, यहाँको चिसो हावा फ्रेस होइन, पुरै हरियाली, यति रमणीय छ कि यहाँ। अब म यहाँ कहाँ कहाँ घुम्छु, के के गर्छु, सबै भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु, हेरेर रमाइलो गर्नुहोस् है त, मसँगै मर्निङ वाक गर्नुहोस् है त। Let's go. अब यो मर्निङ वाकसँगै म तपाईँहरूलाई पशुपति मन्दिर वरिपरि पशुपतिको मन्दिर, अब पशुपतिको मन्दिरभित्र चाहिँ जान पाइँदैन, बाहिर यी बाँदरहरू होइन, यहाँको कस्तो वातावरण छ म तपाईँहरूलाई देखाउँदै जान्छु। यी बाँदरहरू चाहिँ बिहान बिहान अलिक भोका भोका हुँदा रहेछन्। र सरर अब पशुपति मन्दिरको मेन ढोका यही भइहाल्यो होइन, दर्शन गर्नुहोस् पशुपतिको। भगवान शिव चाहिँ उहाँ साँडेलाई छोडेर भित्र पस्नु भएको छ। त्यस पछाडि हेर्नुहोस्, यो पशुपति मन्दिरको बाहिरको चाहिँ सिनहरू हो। मान्छेहरू सरर आउने जाने भइराखेको छ, आउने क्रम छ जाने भन्दा पनि, किनकि त्यहाँ आइसके पछाडि फोटो भिडियो खिच्ने धेरै नै हुन्छ होइन। अब यी बाँदरहरू चाहिँ भोकाएर चाहिँ अब खानाको लागि आएका। त्यस पछाडि हो हेर्नुहोस् त यहाँ परेवालाई चाहिँ अब एकदमै धेरै खानेकुरा, चारोहरू चाहिँ एकदमै धेरै होइन, सबैजना जति पनि चाहिँ तीर्थालुहरू पशुपति पुग्नुहुन्छ उहाँहरू सबैजनाले चाहिँ चारो किनेर परेवालाई चारो दिनुहुन्छ। ती सुन्दर दृश्यहरू हेर्नुहोस् त, परेवा यति धेरै छन् फेरि परेवा पशुपतिमा। र त्यहाँ अलिकति गार्डले चाहिँ सुरक्षा दिएनन् भने चाहिँ यो बाँदरले च्याप समातेर परेवा टोकिदिने ओर्ने पनि गर्दा रहेछन्। यो दृश्य चाहिँ मैले धेरै टाइम हेरेँ, करिब करिब 4-5 मिनट चाहिँ यहाँ म रोकिएँ है। साह्रो मजा थियो त्यहाँ परेवा चाहिँ घुरेका, झगडा गरेका, उडेका, एकदमै रमणीय दृश्यहरू यी तपाईँहरूले यहाँबाट पनि देख्न सकिहाल्नुहुन्छ भिडियो मार्फत पनि होइन। बिहानको टाइम थियो, घाम उदाउँदै थियो। म बिहानै करिब करिब 5 बजे पशुपति पुगिसकेका थिएँ। अब हेर्नुहोस् त कस्तो हरियाली, यति राम्रो क्या, पानी पर्ने बेला हो अहिले, अब यो बेला त हरियाली हुने नै भयो चारैतिर। तीर्थालुहरू आइरहेका थिए, कोही गइरहेका थिए। त्यसपछि हाम्रा उहाँहरू चाहिँ अब टिका लगाइदिने, दक्षिणा थाप्ने काम चलिरहेको थियो। उहाँहरूको भिडियो चाहिँ मैले धेरै लिइनँ। मजाले घुमियो पशुपति हेर्नुहोस्। अब यस्तो चाहिँ अब त्यो शीतल चिसो आनन्द होइन, एक्लै जता यता गए नि भयो, उता गए पनि भयो। अब फेरि साथीहरूसँग परिवारसँग चाहिँ गइयो भने चाहिँ के हुन्छ भने त्यहाँ कोही कता कोही कता हरायो कि कोही के गरे कि भने जस्तो पनि हुन्छ। एक्लै गएपछि यता दायाँ छिर्यो नि भयो, बायाँ छिर्यो नि भयो, अगाडि छिर्यो नि भयो, उता गए नि भयो, जता गए पनि भयो। र जहाँ जहाँ गएँ मैले त्यहाँका दृश्यहरू चाहिँ यसरी रेकर्ड गर्दै गएँ।
रमाइलो इन्जोय गर्दै भिडियोहरू रेकर्ड गर्दै अगाडि बढेँ। मन्दिरको घुमघाम सके पछाडि चाहिँ अनि म यहाँबाट निस्केँ। निस्केर चाहिँ यो बाहिर चाहिँ पसलहरू, खानेकुराहरू, होटल रेस्टुरेन्टहरू होइन, अब धर्म कर्म त्यहाँभित्र चाहिने फुलहरू चाहिँ के के फलहरू सबै पाउने ठाउँ हामी सबैलाई थाहा छँदैछ, जो पुग्नु भएको छ। त्यसपछि सरर यो मन्दिरको बाहिरको दृश्यहरू दायाँ बायाँ हेर्दै चिसो चिसो हावा खाँदै, यो चाहिँ यता तलतिरबाट चाहिँ मन्दिर छिर्ने बाटो हो, जुत्ता चप्पल चाहिँ बाहिर राख्नुपर्छ। त्यसपछि म यहाँबाट चाहिँ अगाडि बढेँ। यहाँ चाहिँ भगवान शिवको चाहिँ फोटो वालमा पेन्टिङ गरेको रहेछ। त्यसपछि म ब्रिज क्रस गर्दै थिएँ। यो बाँदर चाहिँ त्यहाँ के के मिठाई सिठाई के के ल्याएर खाँदै रहेछ। त्यस पछाडि यो किनारको छेउतिर चाहिँ यो श्राद्ध गर्नेहरू के के अब यो हुन्छ नि, झारफुक सारफुक गजङ गुजुङ गर्ने कुराहरू हुँदो रहेछ। अब यो नदी अलिकति धमिलो थियो पानी परेकोले गर्दा, पारिपट्टि लासहरू जल्दै थिए। मैले लासहरू चाहिँ अब देखाउन चाहिनँ। त्यस पछाडि म अलिकति थोरै उकालो चढेँ। स्पेसल म मर्निङ वाकको लागि चाहिँ यहाँ पुग्नको लागि मेरो टार्गेट यहाँ थियो, तर त्यहाँ पुगिसके पछाडि अब मन्दिर नघुमिकन त कसरी जाने भनेर पशुपति मन्दिर घुमियो। सबैजना उकालो ओह्रालो गर्दै हुनुहुन्थ्यो। तर पशुपतिको जङ्गलमा चाहिँ मर्निङ वाक गर्न चाहिँ मान्छेहरू अत्याधिक आउनु हुँदो रहेछ, धेरै नै आउनु हुँदो रहेछ। हेर्नुहोस् है, जाने आउने रनिङ गर्ने यस्तो भिड थियो कि त्यहाँ।
त्यस पछाडि ठिक पशुपति मन्दिरको पारिपट्टि खोला पारी गएर माथि गइसके, जङ्गलको छेउको त्यो उसमा गइसकेपछि त्यहाँबाट देखिने दृश्यहरू हेर्नुहोस्। यहाँबाट देखिने घरहरू, त्यो वालको माथि चाहिँ यसरी बाँदरहरू बसिरहेका थिए। मैले भिडियो लिने कोसिस गरेँ। अब त्यहाँबाट देखिने दृश्यहरू हो यो पशुपति मन्दिरतिर चाहिँ हेर्ने हो, उतापट्टि डाँडाबाट चाहिँ हेर्नुहोस् यहाँ यस्तो खुला थियो मौसम पनि, पानी पनि परेको थिएन। पानी चाहिँ अब राति परेकोले बाटोहरू कहीँ जहाँ जहाँ माटो थियो त्यहाँ चाहिँ हिलै थियो होइन। यसरी चाहिँ अब त्यहाँबाट सर्लक्क चाहिँ हाम्रो पशुपतिको मन्दिर चाहिँ त्यहाँबाट एकदम मजाले देखिन्छ, क्लियर छ। हाम्रो भगवान् शिवको वासस्थान होइन पशुपति। सरर लाएर छुट्टै मजा थियो त्यहाँ, यस्तो वातावरण थियो, यति मजा हुन्छ। तपाईँहरू पनि जानु भएको छैन भने मोडिङमा जानु सरर, तर दर्शन गरे पछाडि अनि उतातिर जाँदा नि हो। अब यसरी वालमा चाहिँ अब यी रातभरि सुतेर उठेका यी भोकाएका बाँदरहरू खानाको लागि चाहिँ होइन, अब तीर्थालुहरूले कहिले कसले के कसले के दिन्छन्, यिनीहरूले उस्तै पऱ्यो भने फेरि लुटलाट पारेर पनि खाइदिन्छन् यी बाँदरहरू, डेन्जर छन्। अलि त्यस्तो चाहिँ होस पुऱ्याउनुपर्छ। अनि भिडियो रेकर्ड गर्दाखेरि पनि मोबाइल चाहिँ अलि जोगाउनु होला, यी बाँदरले नजिकै एउटा पोत्त टिपिदिन्छन्, अलिकति त्यो चाहिँ खतरै हुन्छ। त्यो कुरा चाहिँ विचार गर्नु होला त्यहाँ पुग्दाखेरि। अब जुन ठाउँबाट म भिडियो खिच्दै थिएँ त्यहाँ चाहिँ फलामका चेयरहरू धेरै रहेछन्। त्यहाँ बसेर चाहिँ मान्छे यता मन्दिरको दर्शन गर्ने, तल मान्छे जलाएको हेर्ने होइन, दृश्य अवलोकन त्यहाँबाट गर्दा रहेछन्। त्यहाँ नजिकै यति ठुल्ठुला रुखहरू, तर हरियै हरिया, हेर्नुहोस् त कस्तो हरियाली।
अब यो सबै दृश्यहरू अवलोकन गरिसके पछाडि म उकालो लागेँ माथि जङ्गलतिर, डाँडातिर, हरियालीतिर। प्राय मर्निङ वाक गर्ने चाहिँ यही माथि डाँडातिर हो होइन। म पनि त्यतै लागेँ। म 5 बजे पुगेको, मभन्दा छिटो चाहिँ मान्छेहरू पुगेर एक्सर्साइज गरेर फर्किसकेका थियो भने कति छिटै फर्किन जाँदा रहेछन्। र अनि अब यहाँ चाहिँ यो आँखा चिम्लेर चाहिँ यहाँभित्र हात हाल्ने रे, हात छिरो भने चाहिँ लक्की रे, खै अनलक्की रे, के के भन्थे। मैले चाहिँ अब ट्राई गरेको छैन, कुनै दिन साथीहरूसँग गएर ट्राई गर्नु पर्ला। अनि सरर म माथि एक्ज्याक्ट मर्निङ वाक गर्ने ठाउँमा पुगेँ। त्यहाँ पुगेको मान्छे त पुरा हाहा र हो गर्छन् यार, हाँसिराखेका छन्। यो यार मलाई देखेर हाँसे कि क्या हो भने जस्तो लाग्छ घरिघरि होइन। अब तर त्यहाँ चाहिँ के रहेछ भने म हेर्दै गएँ के रहेछ, किन यसरी मान्छे हाँसिरहेका छन् भनेर। अनि यसो चाहिँ म राइटपट्टि लागेको, त्यहाँ पर चाहिँ योगा जस्तो गरिरहनु भएको रहेछ कि, योगा जस्तो चाहिँ के के एक्सर्साइज पुसअप सुसअप गर्ने, हाँस्ने ओर्ने उफ्रिने चाहिँ त्यहाँ गरिरहनु भएको रहेछ। अब मैले त्यहाँ गएर भिडियो खिच्ने कोसिस गरेँ परबाट तपाईँहरूलाई देखाउनको लागि। अब त्यो दृश्य अवलोकन गरिसकेपछि लाग्यो यता अगाडि बढ्दै बढ्दै गइयो। अब अगाडि बढ्दै गइसके पछाडि हेर्नुहोस् यहाँको हरियाली देख्नुभयो त। अब क्यामेरामा कति हरियाली देखियो त्यो चाहिँ अब त्यहाँ हेर्नुहोस्। तर त्यहाँ पुगे पछाडि चाहिँ यति मजा, यति हरियाली, मलाई फेरि एकदमै यो हरियाली भनेपछि साह्रो मन पराउँछ, साह्रो मनपर्छ मलाई। कपडा चाहिँ हरियो होइन, कपडा चाहिँ फेरि अलिकति डार्क ब्लू टाइपको बढी मनपर्छ मलाई। तर नेचर अब जङ्गल त अब हरियै राम्रो हुन्छ, फुल फुलेकै राम्रो हुन्छ होइन। ल हेर्नुहोस्, अब यहाँ चाहिँ म खुइँ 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 एक्लै हिँडिराखेको थिएँ मजाले। अब यो ठाउँ पुगेपछि चाहिँ बल्ल मजा हुन्छ क्या। यहाँ चाहिँ चिया सिया कफी सफी खान पाइन्छ। अब दिउँसोतिर आउनेहरू चाहिँ के के बदम सदम यताउता नि यहाँ पाइन्छ क्यारे। बिहान त्यो हुने कुरो भएन, चिया नै हो होइन। अब म यहाँ वरिपरि चाहिँ केही एक्सर्साइजहरू पनि गरेँ, घुमेँ पनि। केही दृश्यहरू तपाईँहरूलाई चाहिँ मैले यहाँ देखाउँछु, हेर्दै अगाडि बढ्नुहोस् है त तपाईँहरू पनि। अब यो चाहिँ हाम्रो नेपाली एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट देखिँदो रहेछ यहाँबाट। अब हिँड्दै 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 यो हरियो हरियाली हेर्दै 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 ठ्याक्क चिया खान पाइयो। दाइले चिया लिएर आउनु भएको रहेछ होइन। अनि दाइ ल चिया भने, अनि दुध चिया नखाएको त धेरै नै भइसकेको थियो, तर अब त्यहाँ त्यो जङ्गलमा खाइदिउँ भने जस्तो भयो, टक्क चिया लियौँ। ल एकजना दाइलाई चाहिँ खाने भनेर त्यहाँ मैले दाइलाई भनेको, मैले खाइसकेँ नखाने भन्नुभयो। अनि म चट्ट त्यहाँ चौतारोमा चिसो त चिसै थियो, अब अलिअलि माटो पानीहरू पनि थियो, अब जङ्गलको माटो पानी खासै फरक पर्दैन भनेर चट्ट बिहान मिल्क टी फेरि टी पनि अब धेरै टाइम नखाइसके पछाडि हो कि क्या हो, अब चिया मन नपरेर चाहिँ होइन, मन पर्दा पर्दैन, हेल्थको लागि त्यति राम्रो होइन भनेर चाहिँ नखाएको। म प्रायः ब्ल्याक कफी मात्रै खान्छु होइन। हरियाली त्यहाँ दृश्यहरू हेर्दै मैले एक कप मिल्क टी चाहिँ मजाले खाएँ। पानी परेकाले होला सबैतिर भिजेको थियो, चिया एकदम तातो भएकोले अलिकति टाइम चाहिँ लाग्यो सकिनलाई। चिया खाँदा खाँदा बिस्कुट पनि खाइयो। बिस्कुट छ दाइ भनेको छ, कुकुरले खाने कि बाँदरले खाने भन्नुहुन्छ यार। कुकुरले खाने बाँदरले खाने खै के हो थाहा भएन, मान्छेले खाने एउटा बिस्कुट दिनु भने। अनि एउटा बिस्कुट र एउटा चियाको धेरै थिएन पैसा जम्मा 50 रुपियाँ रहेछ, लिएँ। पैसा दिए पछाडि यसरी बाँकी बिस्कुट चबाउँदै फेरि म लागेँ जङ्गलतिर। जता जता चाहिँ उकालो छ ओह्रालो छ, यता हिँड्ने उता हिँड्ने होइन। झन्डै झन्डै घरबाट त्यहाँबाट पुगेर आउँदा चाहिँ 22-23 किलोमिटरभन्दा धेरै हिँडिएछ। अब यो तलतिर उता यताबाट चाहिँ उता हेर्दाखेरि चाहिँ त बौद्ध जोरपाटीतिर कता देखिन्छ, यहाँबाट त उता गइयो भने होइन। सर र ल हेर्नुहोस् यहाँ हरियाली नै हरियाली, हरियाली नै हरियाली, यस्तो मजा छ, यस्तो रमाइलो छ, यस्तो फ्रेस हुन्छ यहाँ आइसके पछाडि। धेरै आउनुहुन्छ यहाँ, एकदमै धेरै मान्छेहरू भिडभाड हुन्छ। तल चाहिँ हेर्नुहोस् यहाँ यस्तो मजा हुन्छ, यस्तो आनन्द हुन्छ बिहान बिहान चाहिँ पशुपतिको यो जङ्गलतिर होइन मजाले घुम्नको लागि। ल फाइनल्ली आजको मर्निङ वाक चाहिँ मेरो सकियो। मर्निङ वाक चाहिँ वाक मात्रै भयो, रनिङ भएन। रनिङ पनि गरे त हुन्थ्यो, अब यता काहीँ हिलो काहीँ के, अब घरतिर लाग्नुपर्छ। फ्रेस भइयो यो हरियाली सबै कुराहरू, यस्तो आनन्द हुन्छ नि पशुपतिमा चाहिँ मर्निङ वाक आउँदाखेरि। हेर्नुहोस् त यहाँको यो फ्रेस हावा, यो हरियाली, यस्तो मजा हुँदैन यो पशुपतिमा बिहान घुम्न। तर अलिक छिटै आउनुपर्छ होइन, फेरि धेरै ढिलो भयो भने भिडभाड हुन्छ मान्छेहरूको। अब हेर्नुहोस् यहाँ चिसो होइन, यो गर्मीको बेलामा यो हरियाली नै हरियाली जताततै। हेर्नुहोस् त यहाँ फेरि एरिया पनि एकदमै ठुलो छ यहाँ पशुपतिको एरिया पनि बबाल ठुलो छ होइन। मान्छेहरू यहाँ मर्निङ वाक गर्ने, त्यस पछाडि एक्सर्साइज गर्ने, डान्स गर्ने, योगा गर्ने, सब आफ्नो आफ्नो तालमा गरिरहनु भएको छ। मलाई चाहिँ यो रुख त पशुपतिकै सबैभन्दा ठुलो जस्तो लाग्छ र म त्यहाँ पुगेको बेला यो रुखको चाहिँ म प्रायः भिडियो सधैँ खिच्ने गर्छु। ल यो चाहिँ विशेष ठाउँ त्यहाँ माथि एकदमै आनन्दको ठाउँ है। देख्नुभयो त यहाँको जादु। मर्निङ वाकमा आउँदा कति मजा हुन्छ, कति फ्रेस हुन्छ, हेल्दी पनि हुन्छ होइन। त्यो नचाहिने बोसो पनि घट्छ। ट्याङ्की ड्याङ हिँड्ने हो। साथीहरू भएको भए अझै रमाइलो हुन्थ्यो होला। अब एक्लै होइन, एक्लै ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ लाएर हिँडिने हो। अब यहाँ रुखहरू हेर्नुहोस्, यस्तो खतरा खतरा रुखहरू। अब यो भित्रभित्र यस्तो जङ्गलै जङ्गल छ कि है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाटो यस्तो छ। हरियाली हेर्नुहोस् न, हरियाली छ। र र र र र र र।
यहाँ त मर्निङ वाक गर्ने मान्छे त होइन, कति हो कति आउने। अब बिस्तारो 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 चाहिँ घरतिर जानुपर्छ है। फ्रेस भयो होइन त। धेरै कुना कुना छन्, कुना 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 छन् होइन। कतिपय ठाउँ जान मिल्छ, कतिपय ठाउँ एक दुई ठाउँ जान नमिल्ने ठाउँहरू पनि छन्। अब त्यो केही विशेषता होला त्यहाँ जान नमिल्ने है। चिया पनि खाइयो, चियासँग बिस्किट पनि खाइयो। म खासै मिल्क टी नखाने मान्छे, आज पशुपतिमा बजाइयो, मिठै थियो यो हिँडेको बेला होइन। हिँड्दा थाकिन्छ, थाक्दाखेरि त अब खानेकुराहरू मिठो लाग्छ। बसिराख्यो भने चाहिँ अनि खानेकुरा मिठो पनि नलाग्ने, रुच्दा पनि नरुच्ने हुने हो क्या। सर अब यहाँबाट फेरि घर पनि हिँडेर जानुपर्छ। नो गाडी, नो बाइक, ओन्ली वाक। 11 नम्बरको कारमा चाहिँ दौडिनुपर्छ। देख्नुभयो त ल। अब रनिङ चाहिँ गरिएन, वाकिङ गरियो, चारैतिर हरियालीहरू हेरियो होइन। सर हेर्नुहोस्। अब यसपछि म अब घर जान्छु है, घर जान्छु। अब करिब करिब 7 बज्न पनि लागिसकेको छ। अब यो धेरै टाइम पशुपतिमा चाहिँ कति बस्ने एक्लै। अब म लागेँ घरतिर, काम गर्नु पर्यो नि होइन। मर्निङ वाक गरेर मात्रै त भएन। ल हेर्नुहोस्, अब यहाँबाट ओह्रालो झर्नुपर्छ। अघि उकालो गइयो यो बाटोबाट, ओह्रालो बाँदरै बाँदर छन् यार। फोन सोन तेरो लग्दैला भन्ने डर। उत्तरी यहाँ हेर्नु है त, यहाँ।
ल मजाले पशुपतिको दर्शन पनि गरियो, माथि डाँडामा त्यो हरियालीमा रमाउँदै मर्निङ वाक गरियो होइन। त्यस पछाडि मिल्क टी खाँदै घुमियो, भिडियो खिचियो। एक्लै थिएँ, केही थिएन। र मेरो आजको भिडियोको यात्रा यहीँसम्म थियो। यस्तै यस्तै भिडियोहरू म ल्याइरहनेछु। तपाईँहरूले चाहिँ यो भिडियो के कस्तो लाग्यो प्लिज एउटा कमेन्ट छाडिदिनु होला। आगामी दिनहरूमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि लेखिदिनु होला। र तपाईँहरूले यो मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन्छु। फेरि यस्तै अर्को भिडियोमा भेट्नेछु। नमस्ते।